श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले मलेसियाको रोजगारीमा सिन्डिकेट खडा हुने कुनै सम्भावना नरहेको भन्दै सशङ्कित नहुन वैदेशिक रोजगार व्यवसायीहरूलाई आग्रह गरेका छन्। मलेसियाको रोजगारी खुला भएपछि नेपालका 25वटा म्यानपावर कम्पनीको समूह बनाई सिन्डिकेट खडा हुने चर्चा व्यापक बनेको सन्दर्भमा नेपाल वैदेशिक रोजगार व्यवसायी संघको प्रतिनिधिमण्डल मन्त्री भण्डारीलाई सिन्डिकेटको विरुद्धमा ध्यानाकर्षण पत्र बुझाउन मंगलबार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय पुगेको थियो। संघले सिन्डिकेटका विरुद्धमा दिएको ज्ञापन पत्र बुझ्दै मन्त्री भण्डारीले मलेसियाको रोजगारीमा सिन्डिकेट खडा हुन नदिने पक्षमा मन्त्रालयले यसअघि नै विज्ञप्ति सार्वजनिक गरेर स्पष्ट पारेको बताए।
खुला प्रतिस्पर्धाको आधारमा व्यापार गर्ने काम व्यापारीको, व्यवसायीको हो, नेपाल सरकारको होइन। अब भोलि गएर एकछिनले मानौँ, जस्तो अस्ति पनि उदाहरण दिएको थिएँ, अहिले यदि दुबईकै कुरा गर्ने भने कुनै म्यान पावरले चाहिँ त्यहाँ 7,000 8,000 पठाएको छ, कुनै म्यान पावरले 10,000 पनि पठाएको छ, होइन? तर दुबई त सिन्डिकेट छैन। त यसले मात्र पठाउने, अर्को किन पठाउने? यसले मात्र काम पाउने, अर्को काम नपाउने, यो त सिन्डिकेट भयो भनेर कसैले भन्ला पनि त्यहाँ त्यसलाई सिन्डिकेट मान्न मिल्छ कि मिल्दैन? त्यो मिल्दैन नि त्यहाँ, त्यो त मार्केटिङ कुरा हो नि त्यस्तो, होइन? त भनेपछि अहिलेसम्म हाम्रो उसले के ल्याएछ, के गरेछ भन्ने कुरो केही छैन। हामीसँग जे पहिलेको त्यहाँ एग्रिमेन्ट थियो त्यो अनुसार भएको छ। बाँकी कुरामा मलेसिया सरकारले आफैले आफ्नो आन्तरिक कारणले उसले चाहिँ अहिले वैदेशिक रोजगारमा आउने मान्छेलाई रोक्यो।
संघका अध्यक्ष भुवन सिंह गुरुङले विगतमा विभिन्न आवरण र बहानामा वैदेशिक रोजगारसँग सम्बन्धित विभिन्न क्षेत्रमा सिन्डिकेट खडा भएका कारण व्यवसायी तर्सिएको भन्दै मलेसियाको व्यवसायीको चासोलाई मध्यनजर गर्दै संघले समयमै मन्त्रालयलाई खबरदारी गराउन बाध्य भएको बताए।
हजुरलाई आम नागरिकले भेटे जस्तै हाम्रो पनि आम व्यवसायीले त के गर्नुभयो, कसो गर्नुभयो भन्ने खालको जुन चासोको चाहिँ त्यो यथार्थभन्दा हल्लाले बढी गरेपछि हामी पनि त्यहाँ चाहिँ आफू पनि त प्रश्न पर्नेछ मन्त्रीज्यू, होइन मन्त्रीज्यू?
तपाईँ पो हल्लाले हिँड्नु, हामी पनि हल्लाले हिँड्नु त।
त्यही भएर हजुरको हामीले विज्ञप्ति जारी गर्दा पनि यसलाई कोड गरेको छ मन्त्रीज्यू। किन मन्त्री सरकार नै यसमा चाहिँ संलग्न छैन भने अरूमा चाहिँ किन विश्वास गर्ने भनेर त हामी प्रश्नै गरिरहेको छौँ मन्त्रीज्यू। त्यसले गर्दा अहिले हजुरलाई हामीले के हो भने यो तपाईँको विज्ञप्ति हुँदा हुँदै पनि तैपनि अब व्यवसायी सङ्घले के हेरेर बस्यो भनेपछि त आउनु पऱ्यो नि त मन्त्रीज्यू।
संघका महासचिव महेश कुमार बस्नेतले मन्त्रालयले विज्ञप्ति जारी गर्दा गर्दै पनि परिस्थिति जटिल बनेको भन्दै मलेसियाको सिन्डिकेटका सन्दर्भमा हल्ला बढी नै भए पनि अहिले केही संकेत देखिन थालेकाले संघ गम्भीर भएको बताए।
कतै केही मोडलहरू विभिन्न सिस्टम बनाउने नाममा नेपाल सरकारलाई प्रस्ताव त आइरहेको छैन भन्ने पनि हामी सशङ्कित थियौँ। एक दुईपटक मन्त्रीज्यूले हामीलाई होइन, यो कुनै पनि विषयमा चाहिँ नेपाल सरकार पक्षमा छैन, सिन्डिकेटको पक्षमा रहँदै रहँदा हुँदै हुन्न भन्ने हामीलाई एउटा आश्वासन दिनुभएकोले हामी अत्यन्तै खुसी पनि थियौँ। तर अहिलेको अवस्था हेर्दै जाँदाखेरि कतै सङ्केत के देखियो भने विभिन्न मलेसियाका एक प्रकारको गिरोहहरू, नेपालको माफियाहरू नै भन्छौँ हामी एक हिसाबले भन्दा, यो शब्द अनर्थ नलागोस्, तथापि हामीले हेर्दाखेरि सीमित व्यवसायीलाई 400-500 कति लगभग 50% व्यवसायी हाम्रा व्यवसायीहरूलाई अन्यलमा राखेर ओझेलमा पारेर उहाँहरूको रोजीरोटी खोज्ने हिसाबले केही व्यक्तिहरू लागेको हामी प्रत्यक्ष रूपमा एक्टिभिटिजहरू शङ्कास्पद देखिरहेको।
मन्त्री भण्डारीले व्यवसायीहरूको आशंकालाई चिर्दै हल्लाको पछि नलाग्न आग्रह गरे। उनले व्यवसायीहरूकै माग अनुसार संख्या सयको बाध्यकारी व्यवधान हटाइएको भन्दै व्यवसायीहरू पनि जिम्मेवार बन्न आग्रह गरे। मन्त्री भण्डारीले नेपालको वैदेशिक रोजगारलाई ब्रान्डिङ गराउन नसके प्रतिफलयुक्त बनाउन नसकिने भन्दै मलेसियाका लागि सुरक्षा गार्ड र साउदी अरेबिया लगायतका मुलुकका लागि हाल गइरहेका जनरल वर्करसहित टेक्निकल जनशक्ति पनि माग भइरहेकाले त्यसतर्फ गम्भीरतापूर्वक लाग्न आग्रह गरे। संघका अध्यक्ष गुरुङको नेतृत्वमा गएको संघको प्रतिनिधिमण्डलमा नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी एसोसिएसनका अध्यक्ष दीपक थापा, संघका द्वितीय उपाध्यक्ष देवकुमार खोखाली, तृतीय उपाध्यक्ष वैकुण्ठ पौडेल वैभव, महासचिव बस्नेत, सचिव कुन्छा दोर्जे दिङदोङ, कोषाध्यक्ष धनमाया सिन्जाली लगायतको सहभागिता रहेको थियो।